आदरणीय आत्मीय तथा प्रिय मनहरू, नेपाली साहित्य र साहित्यकारलाई एउटा साझा विश्वसनीय स्तर र सुगम मञ्च कार्यक्रम स्पन्दनको गोलाबद्ध गर्दै दिगो विकास र नेपाली साहित्यिक प्रवर्धनमा सहकार्यको थालनी गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको कार्यक्रम स्पन्दन फेसबुक लाइभको आजको एक अर्को नयाँ श्रृङ्खलामा म कार्यक्रम सञ्चालिका आयुष्मा देवकोटा आशा हजुरहरूको आत्मीयताका साथ साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ आउनु सधैँ चाहिँ आज पनि कार्यक्रमलाई एउटा नयाँ रूप दिन जाँदैछौँ र जाउँ। पुनः पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु सर्वप्रथम त सिङ्गो स्पन्दन परिवारलाई, जसले यो मिठो माया सँगसँगै यो एउटा स्थान दिनुभएको छ, यहाँहरूमाझ आएर यहाँहरूसँग शब्द सापटी गर्ने अवसर दिनुभएको छ भने हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु यहाँ तमाम साहित्यिक मनहरूलाई, जसले यो एक घन्टाको बसाइलाई आएर सुनिदिनुहुन्छ, आफ्ना अमूल्य समयहरू दिनुहुन्छ र अमूल्य शब्दहरू पनि हामीलाई दिनुहुन्छ, सुनेर झेलिदिनुहुन्छ भने अब भने हामी पुनः पनि म यहाँहरूमा अनुरोध गर्न चाहन्छु, कार्यक्रम के कस्तो लाग्छ सुनेर सुझाव सल्लाह दिन भने नभुल्नुहोला र यहाँहरूले आफ्नो रचना भने कमेन्ट बक्समा पठाउन पनि सक्नुहुनेछ, साथसाथै कलमा जोडिएर आफ्नो रचना आफै पनि वाचन गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमतर्फ लाग्दछु। कमेन्टमा हेमन्त फकीर आउनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ, स्वागत छ यहाँलाई, साथसाथै नमन पनि भन्न चाहन्छु। नमस्कार एवं स्वागत सम्पूर्ण कलमी मनहरूमा भन्नुभएको छ देवेन्द्र विवश विष्टज्यूले। नमन मिस भन्नुभएको छ चेतपूर्ण मगरले। हृदयदेखि नै आभार जो जो हुनुहुन्छ, जो जो आइपुग्नुभयो, जो जो आउँदै हुनुहुन्छ, यहाँहरू तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र हृदयदेखि नै शब्दका शब्द गुच्छा ओछ्याएर स्वागत गर्न चाहन्छु। आउनुहोस् पुनः पनि आजको बसाइलाई बसाइ जस्तै बनाऊ, भव्य बनाऊ। यहाँहरूको माया साथ सपोर्ट भएसम्म म प्रविधि, समय र परिस्थितिले साथ दिएसम्म यहाँहरूमाझै रहिरहनेछु। सदा चाहिँ पुनः उपस्थित भइसकेकी छु हजुरहरूकै रचनालाई आवाज दिनका निमित्त भने हजुरहरूकै आवाजमा मिठो सुन्दर रचनाहरू सुन्नका लागि भनेर नाइस भन्नुभएको छ उमाकान्त सुवेदी सरले भने नमन सबै मनमुटुमा भन्नुभएको छ निराजन कोइराला सरले। हेमन्त फकिरज्यूले अटल उपेन्द्र दाजुलाई मेन्सन गरेर बोलाइरहनु भएको छ। हृदयदेखि नै आभार यहाँहरूले पनि कार्यक्रम के कस्तो लाग्छ सुझाव सल्लाह साथसाथै कार्यक्रमलाई एक सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्टमा रचना मन पराउनु हुने, साहित्य मन पराउनु हुने तमाम साहित्यिक प्रेमीहरूलाई मेन्सन गर्नुभयो भने धेरैभन्दा धेरै साहित्यकारहरूमाझ हामी पुग्न सफल हुनेछौँ भन्दै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यति बेला जसले मलाई सुनेर साथ दिइरहनु भएको छ, जसले हेरेर साथ दिइरहनु भएको छ, तपाईँ तमाम साहित्यिक मनहरूलाई पुनः पनि म उही कुरा दोहोऱ्याउन चाहन्छु। यहाँहरूलाई कार्यक्रम के कस्तो लाग्छ सुनेर सुझाव सल्लाह दिन भने नभुल्नुहोला र साथसाथै कार्यक्रमलाई सेयर गर्नु पनि होला भन्ने आशा, सेयर पनि गर्नुहुन्छ भन्ने आशा लिएको छु। आजसम्मको बसाइमा, यहाँसम्मको यात्रामा यहाँहरूको माया ममता र साथले यहाँसम्म छौँ भन्ने आशा छ। भोलिका दिनहरूमा र भोलिको बसाइमा पनि यहाँहरूको यस्तै माया ममता र साथ हामीले पाइरहनेछौँ, पाइरहेका छौँ। मिठो मिठो रचनाहरू, मिठा मिठा गजल, कविता, गीतहरूलाई लिएर उपस्थित हुनुहुन्छ, सधैँ हुनुभएको छ र साथसाथै यहाँहरूलाई कमेन्ट बक्समा आएर कार्यक्रम के कस्तो लाग्यो भनेर सुझाव सल्लाह दिनलाई अप्ठ्यारो लागेदेखि फेसबुक पेजको इनबक्समा गएर पनि यहाँहरूले आफ्नो कमेन्ट छोड्न सक्नुहुनेछ, के कस्तो लाग्यो भनेर। हामीले त्यहाँबाट पनि कार्यक्रमलाई के कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई यहाँहरूको सहयोग साथ पाउनेछौँ भने यहाँहरूलाई आफ्ना रचनाहरू पनि यहाँहरूले कमेन्ट बक्स इनबक्समा गएर छोड्नुभयो भने पुनः पेजमा पुनः हामी पोस्ट गर्नेछौँ यहाँहरूको रचनालाई भन्दै यतिखेर म कमेन्टतर्फ नै लाग्दछु। भानुभक्त नेपाल भनेर हेमन्त फकीरले मेन्सन गर्नुभएको छ। रिजाल विनोद हुनुहुन्छ, साहित्यिक नमन हजुर जोड्नु ल भन्नुभएको छ, पक्कै पनि जोड्नेछु। साथसाथै नमन भन्दै लोचन दाजु आइपुग्नुभयो, विष्णु जोशी आइपुग्नु भएको छ मुक्तक लिएर। उहाँको मुक्तक म वाचन गर्ने जमर्को गर्दछु। सधैँभरि तिम्रो यादले ढाक्छ किन होला सानो, सधैँभरि तिम्रो यादले ढाक्छ किन होला सानो, यति धेरै तिम्रो माया लाग्छ किन होला सानो। बिर्सन नखोजेकै हुन्छु पटक पटक तिमीलाई, बिर्सन नखोजेकै हुन्छु पटक पटक तिमीलाई, फेरि फेरि तिम्रो माया लाग्छ किन होला सानो। विष्णु जोशी हाल काठमाडौँ किर्तिपुर नेपाल भन्नुभएको छ। हृदयदेखि नै आभार यो मिठो रचनाको लागि। उहाँलाई पनि आफ्नो अमूल्य समय लिएर आउनुभयो र मिठो रचना प्रस्तुत भएको छ। फेरि फेरिको बसाइमा पनि यहाँको यस्तै मिठो रचनालाई पढ्ने अवसर पाउनेछौँ भन्ने लिएको छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो, सायद उहाँको नेटले काम गरेको छैन, उहाँको आवाज आएन, उहाँलाई लिन सकेनौँ। हृदयदेखि नै माफी चाहन्छु, क्षमा चाहन्छु, प्रविधिले घरिघरि साथ दिँदैन। दिपेन्द्र सरले पनि मेन्सन गरेर सहयोग गरिरहनु भएको छ। हजुर नमन कहाँबाट हो यो कार्यक्रम भन्नुभएको छ जीवन शर्माज्यूले। हजुर नमस्कार, साथै स्वागत छ। यो कार्यक्रम चाहिँ फेसबुक पेजबाट भएको हो। हाल भने म सिन्धुलीबाट कार्यक्रम सञ्चालन गरिरहेकी छु यो बेलामा। हाम्रो दाजु आउनुभएको छ, अटल दाजु। म ढिलो भएँ, सम्पूर्णमा नमन छ है भन्नुभएको छ। ढिलो हुनुभएको छैन दाजु, भर्खर भर्खर यो कार्यक्रम सुरु भएको पनि, सुरु गरेकी पनि। प्रस्तोता बहिनी नमन भन्नुभएको छ सागर आँसुज्यूले। हजुर दाजु नमन, साथै स्वागत छ यहाँलाई पनि। नमन सम्पूर्णमा साहित्यिक नै अभिवादन भन्नुभएको छ राजेन्द्र विशालज्यूले, यहाँलाई पनि नमन स्वागत छ भन्न चाहन्छु। डिएक्सन GBS शाही भन्नुभएको छ। कमाउन नसकेको धन, रमाउन नसकेको मन, बिर्सन नसकेको दिन, तिर्न नसकेको ऋण, बचाउन नसकेको पैसा, सुत्न नसकेको निन्द्राले सदैव बेचैनी र छटपटी मात्रै दिने रहेछ भन्नुभएको छ। रूपेश सन्जान यता आउनु भन्नुभएको छ। अटल दाजुले भने केशर बोहरा दाजुले कार्यक्रम स्पन्दनमा कुशल प्रस्तोता प्यारी बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण अग्रज गुरु वर्ज्यू स्रष्टाहरूमा हार्दिक नमन भन्नुभएको छ। हृदयदेखि नै आभार दाजुलाई, साथै स्वागत पनि भन्न चाहन्छु। कोपिला शर्मा दिदी आइपुग्नु भएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ। आदरणीय गुरुवर लोचन शर्मा हार्दिक नमन भन्नुभएको छ। यहाँ मुक्तक पनि देख्दैछु मैले, अप्सन देखाएन यता हजुर भन्नुभएको छ रिजाल विनोद सरले। अप्सन देखाउनु पर्ने, अप्सन मैले खोलिसकेको छु। नमन सम्पूर्णलाई भनेर जीवन प्रयास आउनुभएको छ, हृदयदेखि नै आभार। मेरो नेपाली भाषा साहित्यिक स्पन्दनमा हार्दिक शुभकामना स्वागत भएको छ। नमन स्वागत
नमन हजुर, हार्दिक आभार हजुर, जोडिदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
यहाँलाई पनि धन्यवाद, जोडिनका निमित्त भनेर कुरेर बस्नु भएको थियो, जोडिनु भयो। नेट आज धेरै स्लो छ जस्तो छ
हजुर, तपाईँ प्रतीक्षामा हुनुहुन्छ, म ढिलो नगरी सुरु गर्छु।
तपाईँको। हुन्छ।
हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नु साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबुटीबाट बोलिरहेछु। हजुरहरूमा एउटा गजल र एउटा मुक्तक भन्न लागिरहेछु। सुरुमा मुक्तकबाट सुरु गर्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। समाजलाई मान्छे सदाचारी चाहिएको छ, समाजलाई मान्छे सदाचारी चाहिएको छ, यो जिन्दगीलाई नारी मनकारी चाहिएको छ। यो समाजलाई मान्छे सदाचारी चाहिएको छ, यो जिन्दगीलाई नारी मनकारी चाहिएको छ। शील स्वभाव भएकी दुःख सुख बुझ्ने, समाजलाई मान्छे सदाचारी चाहिएको छ, यो जिन्दगीलाई नारी मनकारी चाहिएको छ। शील स्वभाव भएकी दुःख सुख बुझ्ने, शील स्वभाव भएकी दुःख सुख बुझ्ने, मेरी आमालाई एउटी बुहारी चाहिएको छ, मेरी आमालाई एउटी बुहारी चाहिएको छ। धन्यवाद।
गजब।
मेरो गजल सुरु भयो। मेरा गजलका सेरी सेरी सुरु हुन्छन्। तिमी सँगै जिउने मेरो विचार भएको छ, तिमी सँगै जिउने मेरो विचार सुधार भएको छ। सन्तानको जोडी बान्ने, सन्तानको जोडी बान्ने सिजन मङ्सिर लागेपछि, सन्तानको जोडी बान्ने सिजन मङ्सिर लागेपछि सुखको आशाले बाआमालाई हतार भएको छ, सुखको आशाले बाआमालाई हतार भएको छ। बिरामीले पायो खती सुधार भएको छ। आमा बान्छु बाबु हान्छु भन्ने प्रण गरेपछि, आमा बान्छु बाबु हान्छु भन्ने प्रण गरेपछि सिपाही बल्ल देशको सिमानामा तयार भएको छ। आमा बान्छु बाबु हान्छु भन्ने प्रण गरेपछि सिपाही बल्ल देशको सिमानामा तयार भएको छ। सुखको आशाले बाआमालाई हतार भएको छ, सुखको आशाले बाआमालाई हतार भएको छ। आउनेहरू आइरहेछन्, आउनेहरू आइरहेछन्, जानेहरू निस्फिक्री गइरहे। आउनेहरू आइरहेछन्, जानेहरू निस्फिक्री गइरहे। मेरो जिन्दगी भावना लुटाउने बजार भएको छ, मेरो जिन्दगी भावना लुटाउने बजार भएको छ। सिपाही बल्ल देशको सिमानामा तयार भएको छ, सिपाही बल्ल देशको सिमानामा तयार भएको छ। अन्तिम शेरमा छु। मेरो प्राणवायु एक्कासी ठप्प हुन्छ होला, मेरो प्राणवायु एक्कासी ठप्प बन्द हुन्छ होला, दिलको प्रस्ताव दिलबाट ठाडै इन्कार भएको छ। मेरो प्राणवायु एक्कासी ठप्प बन्द हुन्छ होला, दिलको प्रस्ताव दिलबाट ठाडै इन्कार भएको छ। तिमीसँगै जिउने मेरो विचार भएको छ, तिमीसँगै जिउने मेरो विचार भएको छ। बिरामीले पायो खती सुधार भएको छ, बिरामीले पायो खती सुधार भएको छ। धन्यवाद।
हृदयदेखि नै आभार मिठो मुक्तक मिठो गजलको लागि। यहाँको यो रहर, यहाँको यो सपना, यहाँको आमाको यो माग छिटै पुरा होस् भन्ने हामीले पनि खबर सुन्न पाइयोस् र छिटै शुभकामना भन्न पाइयोस्। हृदयदेखि नै आभार यो मिठो वाचनको लागि, यो मिठो रचनाको लागि र यो मिठो समयको लागि। हुन्छ, हामी फेरि फेरिको बसाइमा पनि भेटिनेछौँ। आजको बसाइबाट छुट्यौँ।
हस्, धन्यवाद हजुर। शुभरात्रि।
शुभरात्रि। हृदयदेखि नै आभार मिठो रचनाको लागि। आफ्नो मिठो रचना सुनाएर गइसक्नु भएको छ भने यहाँहरू पनि आउन सक्नुहुनेछ, कलमा जोडिएर आफ्नो रचना आफै वाचन गर्न सक्नुहुनेछ भने भन्दै म कमेन्ट पनि हेर्दैछु। माथि मैले एउटा दुईटा मुक्तक पनि देखेको थिएँ। नमस्कार भन्नुभएको छ, नमन हजुर भन्नुभएको छ आनन्द छेत्री, आहा भन्नुभएको छ केशव दाजुले, गजब सुन्दर वाचन, आहा दमदार गजल भन्नुभएको छ। नमन सम्पूर्णमा भनेर अनिल सर हुनुहुन्छ, वाह भन्नुभएको छ आनन्दले भने जीवन प्रयास भन्दै हुनुहुन्छ अटल दाजु। हृदयदेखि नै आभार तमाम साहित्यिक मनहरूलाई जसले यति बेरसम्म मेरो आवाजलाई सुनेर साथ दिइरहनु भएको छ। जो जो हुनुहुन्छ, हेलो बहिनी भन्दै हुनुहुन्छ पूर्ण सर, पूर्ण दाजुले, पूर्ण दाजु हुनुहुन्छ भने म यति बेर कलमा अटल दाजुलाई लिन गइरहेकी छु। सम्भव भयो नेटवर्कले साथ दियो भने हामी कलमा उहाँसँग जोडिने। नमन।
नमन नमन, के छ खबर? मेरो हातमा मोबाइल छ है, म रुममा छु, हातमा मोबाइल छ क्या अहिले।
ठिक छ, मेरो पनि हातमै छ।
ए अँ, म भर्खर खाना बनाउँदै थिएँ, तैपनि यता कार्यक्रम आइहाल्यो होला भनेर छिटो छिटो खाना बनाएर यता आएको।
यो त सुख पनि दिएनौँ हामीले, खानासम्म नदिने भयो।
होइन होइन, खाना बनिसक्यो, केही छैन, पछि बनाउनु पर्ला अरू।
ठिक छ दाजु, आज गजल सुनाउनुहुन्छ कि अन्य केही?
चामल।
मैले गजल नै ल्याएर आएको छु। सम्पूर्णमा नमन छ, सम्पूर्णलाई एकदमै सम्झना छ। म सिधै धेरै टाइम लाग्दिनँ, अरू पनि हुन्छ, साथीहरू हुनुहुन्छ होला, अरू पनि जोडिन चाहनुहुन्छ होला। म सिधै नै गजल वाचन गर्छु है त।
हुन्छ दाजु, हस्।
राख्न त परीक्षणको लागि राखे मलाई, राख्न त परीक्षणको लागि राखे मलाई, को कोले बुझ्दैछन् को कोले बुझे मलाई, को कोले बुझ्दैछन् को कोले बुझे मलाई, राख्न त परीक्षणको लागि राखे मलाई।
परीक्षणको लागि राखे मलाई।
पिर छ त केवल देशको छ, आमाको छ अनि तिम्रो छ। पिर छ त केवल देशको
पिर छ त केवल देशको छ,
आमाको छ अनि तिम्रो छ।
आमाको छ, तिम्रो छ।
पिर छ त केवल देशको छ, आमाको छ अनि तिम्रो छ। योभन्दा अरू कुनै चिजको पिर छैन के मलाई, योभन्दा अरू कुनै चिजको पिर छैन के मलाई, राख्न त परीक्षणको लागि राखे मलाई। उनको दिलमा बसेको मान्छे हुँ म त, उनको दिलमा बसेको मान्छे हुँ
मान्छे हो।
म त, उनको दिलमा बसेको मान्छे हुँ म त, उनको दिलमा बसेको मान्छे हुँ। कसले भेटाउँछ र गाउँमा खोजे मलाई, कसले भेटाउँछ र गाउँमा खोजे मलाई, राख्न त परीक्षणको लागि राखे मलाई। को को बुझ्दैछन् को कोले बुझे मलाई। म अन्तिम क्षणमा पुगेँ। म पागल हुँ तिमीलाई सम्झिने, म पागल हुँ तिमीलाई सम्झिने, म पागल हुँ तिमीलाई सम्झिने, तिमी पनि पागल हौ सम्झिने मलाई, तिमी पनि पागल हौ सम्झिने मलाई, राख्न त परीक्षणको लागि राखे मलाई।
म पागल हुँ तिमीलाई सम्झिने।
को कोले बुझ्दैछन् को कोले बुझे मलाई, म पागल हुँ तिमीलाई सम्झिने, तिमी पनि पागल हौ सम्झिने मलाई। हस्, धन्यवाद, सिद्ध्याएँ।
हुन्छ दाजु, साँच्चै मिठो गजल सुनाउनु भयो, हृदयदेखि नै आभार यो मिठो गजलको लागि। खाना बनाउँदा बनाउँदै खाने समयलाई छुट्याएर आउनुभएको छ। यो अवसर फेरि फेरि पनि पक्कै जुर्नेछ, हामीले पाउनेछौँ भन्दै आजको बसाइबाट छुट्यो दाजु।
हस्, धन्यवाद, आभार व्यक्त गरेँ है त, जोड दिनुभयो।
हुन्छ दाजु, हस्।
हस्।
हृदयदेखि नै आभार अटल दाजुलाई गजलको लागि साँच्चीकै मिठो गजल सुनाएर गइसक्नु भएको छ उहाँ भने। नमस्कार मिस भन्दै नरेश बम दाजु आइपुग्नु भएको छ। निराजन कोइराला सरले मिठा शब्द मिठो स्वर सुन्न आए म त, नचिने रे मनमुटु चिन्न आए म त, नजाने रे मित्रताको साथ खोजी गर्दै मित्रताको साइनो लौ खोज्न आए म त, विश्वासमा बसिरहेको छु साथ पाउँछु भन्ने मेरो मनमा बस्ने मान्छे खोज्दै आए म त भनेर मिठो रचना पठाउनु भएको छ। हृदयदेखि नै आभार उहाँलाई यो मिठो रचनाको लागि। यहाँको यस्तै यस्तै मिठो रचनाहरू फेरि फेरिको बसाइमा पनि पाउनेछौँ भन्ने हामीले आशा लिएका छौँ। मिठो भन्नुभएको छ फुलको थुङ्गा दाजुले, गजब वाह भन्नुभएको छ। विनोद रिजाल सरले गजब भन्नुभएको छ। नमन बहिनी कनिकुथी लेखे मैले पढिदिनुहोस् है गजलको मिठा शब्द भन्नुभएको छ, गजल हो भन्नुभएको छ। मैले यहाँको गजल वाचन गरिसकेकी छु दाजु आजको बसाइमा भने म फेरि फेरिको बसाइमा फेरि रचनाहरू लिने नै छु। यति बेला जीवन शर्मा सर, नेपाली साहित्य स्पन्दन प्रति अति आभारी छु, हजुरको मायाको खाँचो छ, हजुरहरूको स्पन्दन पेजमा जोडिनु भयो, साह्रै मन शान्ति भएको छ भन्नुभएको छ। हृदयदेखि आभार यहाँलाई, यहाँहरूको मन शान्तिका निमित्त यहाँहरूलाई जोड्ने, यहाँहरूलाई सबै माझ ल्याउने जमर्को गर्दै सुरुवात गरिएको कार्यक्रम स्पन्दनको यो फेसबुक लाइभ हो। यहाँहरूकै रचना पढ्नका निमित्त भनेर, यहाँहरूकै शब्दहरूलाई सुन्नका निमित्त भनेर हामी यहाँसम्म आइपुगेका छौँ। पक्कै पनि यहाँहरूलाई नसुन्ने कुरा त हुँदै हुँदैन। बिर्खा वाइबा तामाङ आउनुभएको छ, नमस्ते भन्नुभएको छ। नमस्ते, नमस्कार, स्वागत छ यहाँलाई पनि। म यति बेर लोचन दाजुलाई कलमा जोड्ने कोसिस गर्नेछु। दाजु हजुरलाई कल लागेन, म शान्ता भट्ट दिदीलाई जोड्छु। हजुरको कल के भएको छ लोचन दाजु? हजुर अरू कुनै आइडीमा एक्टिभ हुनुहुन्छ हो कि दिदी? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, सम्पूर्ण हार्दिक हार्दिक नमन अर्पण गर्दछु।
धेरै पछि भेट भयो। तपाईँको आवाज अलिक सानो आएको छ दिदी।
आवाज चलाउने नि यो बिग्रेको छ कि हेर्न आउँदैन।
त्यही भएर होला सानो, अलिक सानै आइरहेछ क्या आवाज।
मेरो कविता
आजको बसाइमा के रचना लिएर आउनुभएको छ?
कविता नै छ नि। कुखुराको भोक
हुन्छ दिदी, कविता
कसले भरिदेला, कुखुराको भोको पेट। मेरो संसारबाट लहरी राई परे मोरङबाट। मेरो रचना, मेरो त्यो कविताको शीर्षक छ कुखुराको भोको पेट। भोकै छु म, खाएको छैन, नाङ्गो छु म, लाउने छैन, आमा मरिन् जन्म दिएर बाबु को हो थाहा छैन। जन्म दिई मर्यौ आमा छोड्यौ धरतीमा, जन्म दिई मर्यौ आमा छोड्यौ धरतीमा, आफ्नो भन्ने कोही छैन अब संसारैमा, आफ्नो भन्ने कोही छैन मेरो संसारैमा। कोही भन्छन् खाटे मलाई, कोही भन्छन् पागल, कोही भन्छन् खाटे मलाई, कोही भन्छन् पागल, कहिले हुन्छ पिँढीमा बास, कहिले हुन्छ जङ्गल, कहिले हुन्छ पिँढीमा बास, कहिले हुन्छ जङ्गल। भोकै छु म, खाएको छैन, नाङ्गो छु म, लाउने छैन। कुन हो गाउँ कुन हो ठाउँ के हो नाम थर, कुन हो गाउँ कुन हो ठाउँ के हो नाम थर, गाँसो छैन बासो छैन छैन कतै घर, गाँसो छैन बासो छैन छैन कतै घर। कहिले बस्छु जङ्गलमा पशु पन्छी साथ, कहिले हुन्छु झुम्किरी र किराहरूको साथ। धिपी धिपी झुम्किरीले बत्ती बाल्छ राति, धिपी धिपी झुम्किरीले बत्ती बाल्छ राति, एक्लो छु म जिन्दगीमा कोही छैन साथी, एक्लो छु म जिन्दगीमा कोही छैन साथी। भोकै छु म, खाएको छैन, नाङ्गो छु म, लाउने छैन। दिनभरि बुढी हुँदा दुई चार पैसा दिन्छन्, दिनभरि बुढी हुँदा दुई चार पैसा दिन्छन्, साँझ परे कोही बेलुका लुटेराले लान्छन्, साँझ परे कोही बेलुका लुटेराले लान्छन्। यो दुखीको मनको बह कसलाई बुझिदेला, यो दुखीको मनको बह कसले बुझिदेला, कुखुराको भोको पेट कसले भरिदेला, कुखुराको भोको पेट कसले भरिदेला। बुझिदिने कोही छैन मेरो वेदना, बुझिदिने कोही छैन मेरो वेदना, सुनिदिने कोही होइन मेरो बिलौना, सुनिदिने कोही होइन मेरो बिलौना। भोकै छु म, खाएको छैन, नाङ्गो छु म, लाउने छैन, आमा मरिन् जन्म दिएर बाबु को हो थाहा छैन, आमा मरिन् जन्म दिएर बाबु को हो थाहा छैन। हस् जय साहित्य जय स्पन्दन।
हृदयदेखि नै आभार दिदीलाई मिठो कविताको लागि। मैले मात्रै हो कि अन्य श्रोताहरूले नि आवाज सानै सुन्नुभएको छ? मैले धेरै सानो आवाज सुनेको छु यहाँको। ठिकै छ, फेरि फेरिको बसाइमा पनि यहाँको यस्तै मिठो रचनाहरू सुन्ने अवसर पाउँछौँ भन्ने आजको बसाइबाट छुट्टिन्छौँ दिदी।
हजुर, हजुरहरूको साथ हौसला पाएर मञ्चमा आशा लागेको सम्पूर्णलाई मेरो हार्दिक नमन अर्पित छ। शुभरात्रि भन्न चाहन्छु। हस्।
हृदयदेखि नै आभार दिदीलाई मिठो रचना गइसक्नु भएको छ। बहिनी लगायत सम्पूर्णमा नमन भन्नुभएको छ। मनन्द्र अभागीज्यू भने प्रियस यादव अजनबी हुनुहुन्छ, शुभरात्रि भारत से मै नमस्कार भन्नुभएको छ। नमस्कार, स्वागत छ उहाँलाई पनि। कमल कमल आउनुभएको छ, नमस्कार भन्दै हेमन्त फकीर सुन्दैछु दाई अघिबाट भन्दै हुनुहुन्छ। हृदयदेखि नै आभार तमाम साहित्यिक मनहरूलाई जसले सुनिरहनु भएको छ, जसले साथ दिइरहनु भएको छ, अहिलेसम्म माया गरेर हामीलाई यहाँहरूलाई कार्यक्रम स्पन्दनको फेसबुक लाइभ कस्तो लाग्छ, कार्यक्रम के कस्तो लाग्छ, सुझाव सल्लाह दिन भने नभुल्नुहोला। सदैव हामी भनिरहने गर्छौँ यहाँहरूलाई कार्यक्रम कस्तो लाग्छ, के लाग्छ, सुझाव सल्लाह दिन भने नभुल्नुहोला, नभुल्नुहोला भन्दै, किनकि आज कार्यक्रममा भएका कमी कमजोरीहरूलाई भोलिको बसाइमा फेरि सुधारेर आउने अवसर मिल्नेछ हामीलाई भनेर यहाँहरूमा हामी अपेक्षाको अपिल गरिरहेका हुन्छौँ। सदैव सधैँभरि यहाँहरूले गर्नुभएको कमेन्टले, यहाँहरूले दिनुभएको सुझावले भोलि हामी अझ राम्रो, अझ अब्बल कार्यक्रम बनाएर लिएर उपस्थित हुन सक्नेछौँ यहाँहरू माझ नै भन्दै म कलमा पनि जोड्ने जमर्को गरिरहनेछु। परिस्थिति सँगसँगै प्रविधिले साथ दिएसम्म यहाँहरूलाई लिनेछु, यहाँहरूको रचनालाई लिनेछु, कमेन्ट बक्समा आएका रचनालाई पनि म लिनेछु। यति बेर विष्णु जैसीज्यूको रचना छ, उहाँको रचना त मैले वाचन गरिसकेकी थिएँ, डबल रचना आएको छ। कृपया एकचोटि आफ्नो रचनाहरू एकचोटि मात्रै कमेन्ट गरिदिनु होला। एउटै रचनालाई पटक पटक कमेन्ट गर्नुभयो भने गाह्रो हुन्छ हामीलाई, कुन रचना त्यही आयो अर्को रचना आयो भनेर हामीले वाचन गर्न खोज्दा पुरानै रचना हुन्छ। पुरानै रचनालाई फेरि पनि वाचन गरिरहन त्यति मजा पनि हुँदैन। यति बेर दिपेन्द्र सरको गजल आइपुगेको छ, म उहाँको गजल वाचन गर्दछु। भने यहाँनिर चन्द्र थापा दाजु पनि हुनुहुन्छ, दाजु स्वागत गर्दछु। दाजुले भव्य बनिरहेको छ यो बसाइ भन्नुभएको छ, हृदयदेखि नै आभार। म यति बेला गजलतर्फ लाग्दछु। तिमीले पनि मैले पनि एक्लो भएर जानु छ, तिमीले पनि मैले पनि एक्लो भएर जानु छ, यी आँखाका आँसुलाई पनि बगेर जानु छ। तिमीलाई मेरो यो मुटुमा राखेर हिँडौला प्रिय, तिमीलाई मेरो यो मुटुमा राखेर हिँडौला प्रिय, मैले यो देशलाई छातीमा राखेर जानु छ, यी आँखाका आँसुलाई पनि बगेर जानु छ। मलाई छोडेर जानेलाई आभार व्यक्त गर्छु, मलाई छोडेर जानेलाई आभार व्यक्त गर्छु, यी पल सबै एक दिन भुलेर जानु छ। आमा र देश बसेका छन् मेरो यो दिलभित्र, आमा र देश बसेका छन् मेरो यो दिलभित्र, अब दिलभित्रको तिम्रो नाम मेटेर जानु छ, यी पलहरू सबै एक दिन भुलेर जानु छ। फेरि फर्किन्छु कि फर्किन्न यो माटोमा, फेरि फर्किन्छु कि फर्किन्न यो माटोमा, उता आमालाई भने फर्किन्छु भनेर जानु छ। तिमीले पनि मैले पनि एक्लो भएर जानु छ, यी आँखाका आँसुलाई पनि बगेर जानु छ, यी आँखाका आँसुलाई पनि बगेर जानु छ। दिपेन्द्र विवश विष्ट लम्की कैलालीबाट भन्नुभएको छ। हृदयदेखि नै आभार यो मिठो रचनाको लागि दिपेन्द्र सरलाई। फेरि फेरिको बसाइमा पनि यहाँको यस्तै मिठो रचनाहरू सुन्ने अवसर पाउनेछौँ भन्ने आशा लिएका छौँ। शारदा कार्की नमन नमस्कार भन्दै आउनुभएको छ, नमन नमस्कार। हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आदरणीय स्पन्दनका अब्बल तथा कुशल संस्थापक चन्द्र थापाज्यूलाई हार्दिक नमन भन्नुभएको छ, मिठो भन्नुभएको छ। शारदा कार्की ज्यूले पनि हार्दिक नमन शारदा दिदी भन्नुभएको छ। यति बेर केशर बोहरा दाजुलाई म कलमा लिन गइरहेकी छु। हजुरहरू पनि आउनुहोस्, आफ्नो रचना आफ्नै आवाजमा सुनाउन सक्नुहुनेछ, सुनाउनुहोस्। हजुरहरूको रचनालाई कमेन्ट बक्समा राख्नुहुँदा मैले यहाँहरूको रचनालाई के कति न्याय दिन सक्छु सक्दिनँ, यहाँहरूले भने आफ्नो रचना पक्कै पनि आफ्नो आवाजमा न्याय दिन सक्नुहुनेछ। स्वागत छ, नमस्कार।
आरामै हुनु
एकदमै दाजु, यहाँलाई कस्तो छ?
हजुर बहिनी, आरामै छौँ हजुरको आशीर्वाद कृपाबाट। कार्यक्रम एकदम भव्य सभ्य बनिरहेछ। अब कहिलेकाहीँ त्यस्तै हो, प्राविधिकले खासै काम गर्दैन बहिनी, यो एउटा।
पक्कै पनि दाजु।
हजुर हजुर हुन्छ, म कार्यक्रम
अनि आजको बसाइमा के लिएर आउनु भएको छ दाजु?
हजुर आज गजल ल्याएर आएको छु, अब जारी नजानेर वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ दाजु, हुन्छ
कार्यक्रम स्पन्दनका कुशल प्रस्तोता मेरी प्यारी बहिनी हुन्छ बहिनी, म एउटा
हुन्छ हुन्छ दाजु, हस्।
मैले केही गरेर देखाउनु छ देशका लागि, गरेर मैले केही गरेर देखाउनु छ देशका लागि, गरेर देशका लागि मेरो गरेर देखाउनु छ देशका लागि, मैले जल सम्पदा लुटी खाने हो आमा रोएकी थिइन्।
दाजु तपाईँको आवाज अलिक कटेर आयो, आवाज कटेर आयो भन्दै थिएँ। दाजुको नेट कटिसकेको छ, उहाँ गइसक्नु भएको छ। हामीलाई प्रविधिले साथ दिएको छैन। कहिलेकाहीँ सबै चिज हुँदाहुँदै पनि केही न केही चिजले रोकिरहेकै हुन्छ हामीलाई। सकेसम्म राम्रो गरौँ, सकेसम्म साथ अन्त्यसम्म रहिरहौँ भन्ने जमर्को गर्दा गर्दै पनि विभिन्न कारणवश हामी बिचमा छुट्टिनुपर्ने अवस्था आइरहेको हुन्छ, भइरहेको छ। र पनि स्वागत छ यहाँहरूलाई पुनः पनि आफ्ना रचनाहरू लिएर उपस्थित हुन सक्नुहुनेछ। सकेसम्म भ्याएसम्म भएसम्म जोडिएर सँगसँगै रचना वाचन गर्ने जमर्को भने पक्कै गरिरहनेछौँ। सुन साइले सिन्धुलीबाट धनकुटातिर कल आउला बहिनी भन्नुभएको छ। आउँछ दाजु कल, तर हजुरलाई अप्सनमा पनि देखाएको छैन। नमस्कार भन्नुभएको छ। सम्पूर्ण स्पन्दन परिवारमा हार्दिक नमन भन्नुभएको छ। पेदु नेउपानेज्यूले भने हजुर दिदी नमस्ते भन्नुभएको छ। शारदा कार्की बहिनी नमस्कार भन्नुभएको छ। सञ्चालिका लगायत सम्पूर्णमा नमन, जय साहित्य जय स्पन्दन भन्नुभएको छ दाजुले। हार्दिक नमन सम्पूर्ण साहित्यिक स्रष्टा र सर्जकहरूमा भनेर सरस्वती राणाज्यू पनि आउनुभएको छ। म यति बेला लोचन दाजुलाई लिन गइरहेकी छु। कट हुन गयो भन्नुभएको छ केशर दाजुले। कसैको कल आउँदा भन्नुभयो। दाजु दोस्रोचोटि हो भइसक्यो। हजुर दाजु नमन, स्वागत छ।
अपन बहिनी साहित्यिक अभिवादन। तर चाहिँ मैले चाहिँ जो ल्याउन खोजेको हो त्यो चाहिँ यहाँ परेन, अर्कै परेछ। त्यो मलाई सरी, म 2 मिनट पछाडि फेरि जोड्नु होला, चाहिँ अरूलाई जोड्नु होला है।
हुन्छ दाजु,
मैले चाहिँ टिक कपी गरेको थिएँ, टिक कपीको परेन, सरी।
हुन्छ दाजु, हुन्छ। दाजुलाई आभार, उहाँ आफ्नो समस्यामा हुनुहुन्थ्यो, गइसक्नु भएको छ। नमस्कार मेरो पनि भन्नुभएको छ अनुराग भक्त बमले। नमस्कार, साथै स्वागत छ। फेरि पनि जोड्नु पुग्नु भन्नुभएको छ केशर दाजुले। पक्कै पनि जोड्नेछु। नमन सम्पूर्णमा भन्दै आउनुभएको छ। नमन छ। किन दाजु यति छिटो के भएको छ आज? पक्कै पनि सुन साइली दाजु नमन, पुनः स्वागत छ यहाँलाई। आवाज धेरै सानो आइरहेछ आज, मेरो पनि आवाज यस्तै सानो आइरहेछ दाजु।
हजुरको ठुलो आएको छ, मेरो अहिले के कस्तो आइरहेछ?
अहिले ठिक छ दाजु, अहिले ठिक छ,
हजुर ल हुन्छ, कसैको कल आउँदाखेरि कट हुन पुगेको हो, त्यसको लागि क्षमा प्राप्त गर्न चाहन्छु।
ठिकै छ दाजु।
हुन्छ बहिनी, अहिले केही गरेर देखाउनु छ देशका लागि, गरेर देखाउनु छ। अहिले केही गरेर देखाउनु छ देशका लागि, गरेर देखाउनु छ लागि,
दाजु तपाईँको आवाज कटेर गइरहेको छ।
हजुर ल हुन्छ। सिमानामा चढेर देखाउनु देशको लागि अति नै हो जल सम्पदा लुटी खाने, अति नै हो जल सम्पदा लुटी खाने महाकाली देखाउनु अहिले गरेर देखाउनु छ देशका लागि नेपाल आमा।
दाजु त हजुरको आवाज नै केही नै बुझिएन, पुरै कटेर आइरहेछ, कुनै कुनै मात्र बिचबिचमा मात्रै उ भइरहेछ। नजिकैबाट अघि बुझिएको थियो एकचोटि, तर फेरि कटेको छ।
अहिले के कस्तो आएर जानकारी गराए?
अहिले ठिक छ दाजु, अब वाचन गर्नुहोस्।
ल हुन्छ। अति नै हो भोलेहरूको जलसम्पदा लुटी खाने महाकाली तरेर देखाउनुहुन्छ देशका लागि नेपाल आमा रोएकी छिन् देश लुटेको देख्दा, नेपाल आमा रोएकी छिन् देश लुटेको देख्दा, कहाँ गरेर देखाउनुहुन्छ देशका लागि, मैले केही गरेर देखाउनुहुन्छ देशका लागि। म नेपाली हुँ, मलाई मेरो देश प्यारो लाग्छ। म अन्तिम शेरमा छु बहिनी। म नेपालीलाई मेरो देश प्यारो लाग्छ, हिमालबाट झरेर देखाउनु छ देशका लागि, मैले केही गरेर देखाउनु छ देशका लागि, आफू पनि गरेर देखाउनु छ देशका लागि, मैले केही गरेर देखाउनु छ देशका लागि।
हुन्छ दाजु।
धन्यवाद गुरु।
हुन्छ दाजु, हृदयदेखि नै आभार। नेटको यति धेरै समस्या हुँदाहुँदै पनि यहाँले वाचन गर्नुभयो, आफ्नो रचना सुनाइसक्नु भएको छ। हुन्छ दाजु, हामी फेरि फेरिको बसाइमा पनि पक्कै भेटिनेछौँ। आजको बसाइबाट छुट्टिन्छौँ।
हुन्छ बहिनी, सर्वप्रथम त हजुरले जोडिदिनु हृदयदेखि आभार र सम्पूर्ण स्वरहरूमा नेपाल आँखाबाट
हृदयदेखि नै आभार दाजुलाई यो मिठो लागि यो आफ्नो अमूल्य रचना समय सँगसँगै आफ्नो मिठो रचना पनि सुनाएर गइसक्नु भएको छ उहाँ। दाजु लागेन हजुरको फोन, मैले दुईचोटि तिनचोटि भइसक्यो तपाईँको फोन आउँछ, मैले रिसिभ गर्न खोज्दा नो एन्सर भनिरहेछ। पक्कै पनि सुन साईले तपाईँ पवन दाजु हुनुहुन्छ, फेरि पनि कोसिस गर्नु। र लोचन दाजुलाई पनि लागेन कल, उहाँको कल पनि भएन र अप्सनमा पनि कल देखाएको छैन। यति बेर म शारदा दिदीलाई कलमा लिन गइरहेको छु। अब प्रविधिले साथ दियो भने पक्कै पनि उहाँलाई हामी सुन्नेछौँ आजको बसाइमा। र म क्षमा चाहन्छु यदि मैले दिदी स्वागत छ।
नमस्कार। एक हातमा मोबाइल छ, एक हातले सबैलाई सबैलाई भन्दै
ठिक छ, तपाईँको पनि आवाज कटेर आइरहेछ।
कटेको छ आवाज।
हजुर, अहिले ठिक छ। अलि नजिक नै राखेर वाचन गर्नु ल।
मोबाइल मोबाइल हुने भयो। अझै
बुझेन दिदी। होइन,
ढाकेर छर्ला कुम पनि गरजु नत्र भिज्नु पर्ला। तल गई चपलीको खेतबारी खेतबारी कमाऊ, अब पनि अति प्यारो धान मारसी लगाऊ, अब पनि अति प्यारो।
पुरै आवाज सानो कटेर आएको छ दिदी।
ल भयो।
क्षमा चाहन्छु, एकदमै मिठो रचना थियो उहाँको, तर एकदमै सानो आवाज, एकदमै सानो आवाज आइरहेको छ। मैले मात्रै सानो आवाज सुनेकी हुँ या यहाँहरूले पनि आवाज यस्तै सानो सुनिरहनु भएको छ? दाजु छ पुनः यहाँलाई।
पुनः नमन बहिनी, साहित्यिक अभिवादन। बहिनीको नजिकै पङ्खा घुमिरहेछ कि जस्तो लाग्यो मलाई चाहिँ, हो?
हजुर दाजु, पङ्खा घुमिरहेछ।
पङ्खाको चाहिँ घुमेको आवाजले चाहिँ आवाज डिस्टर्ब भइरहेछ।
होइन, पङ्खा घुमेको आवाजले त डिस्टर्ब त भएको छ दाजु, तर त्यति क्लियर आएछ।
अहिले चाहिँ ठिक छ, अहिले चाहिँ ठिक छ, अहिले क्लियर छ ल बहिनीको।
हुन्छ दाजु।
सम्पूर्ण साहित्यिक मनमुटहरूमा फुलको थुङ्गाको साहित्यिक नमन। म चाहिँ एउटा रचना सुनाउने छु। दिनदिनै झुट्टा सपना बुनायो र पो रोए, दिनदिनै झुट्टा सपना बुनायो र पो रोए, ज्यान अचानो सम्झी छुरा चलायो र पो रोए। दिनदिनै झुटा सपना बुनायो र पो रोए, ज्यानै अचानो सम्झी छुरा चलायो र पो रोए। जारी छ उराट उराट सफर जिन्दगीको, जारी छ उराट उराट सफर जिन्दगीको, चोखो माया अग्निकुण्डमा जलायो र पो रोए, ज्यानै अचानो सम्झी छुरा चलायो र पो रोए। जे गरे नि कठै बरा आँसु थाम्नै सकिएन, जे गरे नि कठै बरा आँसु थाम्नै सकिएन, तिमीले झुटो प्रेमजालमा फसायो र पो रोए, चोखो माया अग्निकुण्डमा जलायो र पो रोए। विडम्बना विडम्बना न घाउ न दुखाइको देखाउन सकिन्छ, विडम्बना न घाउ न दुखाइ देखाउन सकिन्छ, निष्ठुरी माया अन्जान दिल दुखायो र पो रोए, तिमीले झुटो प्रेमजालमा फसायो र पो रोए। दुई मुटु एकै धड्कन भन्थ्यौ नि कुनै कुनै बेला, दुई मुटु एकै धड्कन भन्थ्यौ नि कुनै कुनै बेला, निश्चल यो फुलको थुङ्गा गिरायो र पो रोए, निष्ठुरी माया अन्जान दिल दुखायो र पो रोए। जे गरे नि कठै बरा आँसु थाम्नै सकिएन, तिमीले झुटो प्रेमजालमा फसायो र पो रोए। जारी छ उराट उराट सफर जिन्दगीको, जारी छ हुराट हुराट सफर जिन्दगीको, चोखो माया अग्निकुण्डमा जलायो र पो रोएँ। दिनदिनै झुटा सपना बुनायो र पो रोएँ, दिनदिनै झुटा सपना बुनायो र पो रोएँ, बिहानै अचानो सम्झी छुरा चलायो र पो रोएँ, बिहानै अचानो सम्झी छुरा चलायो र पो रोएँ। धन्यवाद।
हुन्छ दाजु, हृदयदेखि नै आभार यो मिठो गजलको लागि। फेरि फेरिको बसाइमा पुनः जोडिने छौँ दाजु, आजलाई छुट्टिन्छौँ।
हस् बहिनी, कार्यक्रम भव्य सबै भइरहेछ। अलिअलि प्रविधिले चाहिँ हामीलाई चाहिँ अलिअलि धोका दिए जस्तो छ, तर पनि कार्यक्रम भव्य भइरहेछ। म पर्दा पछाडि थिएँ, रहिरहनेछु भन्दै चाहिँ अहिले चाहिँ शुभरात्रि।
हुन्छ दाजु, शुभरात्रि। हृदयदेखि नै आभार फुलको थुङ्गा लोचन दाजुलाई, वाह वाह सुन्दर भन्नुभएको छ। हृदयदेखि नै आभार करोड भन्नुभएको छ केशर दाजुले। अहिले चाहिँ गडबडी भएको छ नेट भन्नुभएको छ। अलिअलि गडबडी भएको छ नेट। आहा गजब सर भन्नुभएको छ, आहा सुन्दर भन्नुभएको छ, भव्य वाचन भन्नुभएको छ, दमदार गजल भन्नुभएको छ, भव्य प्रस्तुति सुन्दर वाचन भन्नुभएको छ, मेरो मोबाइलमा पुरै आवाज फुल छ भन्नुभएको छ, अहिले सुनिएन भन्नुभएको थियो। यस्तै छ, ठिकै छ, जे जस्तो भयो यहाँसम्म एकदम राम्रो भन्नुभएको छ। साहित्यिक मनमुटुहरूमा नमन भन्नुभएको छ सरस्वती तिवारी दिदीले। मानन्धर गुरुलाई गुरुवरमा हार्दिक नमन भन्नुभएको छ, आहा आहा भन्नुभएको छ, नमन छ, नमन छ है भन्नुभएको छ। हृदयदेखि नै आभार। म क्षमा चाहन्छु, नेटले पनि खासै साथ दिएको छैन आजको बसाइमा भने म धेरै लम्ब्याउँदिनँ आजको बसाइलाई। आजको बसाइलाई म अबको केही मिनेटमा आजको बसाइबाट बिदा हुन्छु। थोरै प्रविधि सँगसँगै स्वास्थ्यले पनि साथ नदिएको अवस्था छ यति बेला। यहाँहरू तमाम साहित्यिक मनहरूमा सँगसँगै स्पन्दन परिवारसँग पनि म क्षमा माग्दछु भने यति बेला म एउटा गजल लिनेछु। यहाँ कमेन्ट बक्समा आइपुगेको गजल छ। मानन्धर, अरे क्षमा चाहे, म मानन्धर अभागीज्यूको गजल छ कमेन्टमा आइपुगेको। म उहाँको गजल वाचन गर्छु र आजको कार्यक्रमलाई बिट मार्नेछु। मलाई उसको आँसुले रुवायो, मलाई उसको आँसुले रुवायो, उसको रोदनले यो मुटु गलायो। कसरी सकेको होला उसले, कसरी सकेको होला उसले, हाँसी हाँसी व्यथाहरू दबायो, उसको रोदनले यो मुटु गलायो। उसले मलाई त्यो महफिलमा, उसले मलाई त्यो महफिलमा कानमा कुरा सुटुक्क बतायो, हाँसी हाँसी व्यथाहरू दबायो। हामीप्रति दया जागेन हेर्नुहोस्, हामीप्रति दया जागेन हेर्नुहोस्, दैवले पनि हामीलाई छुट्यायो। के गर्ने के नगर्ने सोच्नै सकिन, के गर्ने के नगर्ने सोच्नै सकिन, उसको प्यारले पागल बनायो, दैवले पनि हामीलाई छुटायो। मलाई उसको आँसुले रुवायो, उसको रोदनले मुटु गलायो भन्नुभएको छ मानन्धर अभागी काठमाडौँबाट भन्नुभएको छ। हृदयदेखि आभार उहाँलाई यो मिठो रचनाको लागि। शब्द यात्रा गजब वाह भन्दै हुनुहुन्छ, आहा आहा भन्नुभएको छ। हार्दिक नमन सम्पूर्ण कवि मनहरूमा भनेर प्रमोद ढकालज्यू भर्खर आइपुग्नु भएको छ। गजब वाह शब्द भन्दै शब्द यात्राबाट हुनुहुन्छ भने फेरि पनि यहाँ गजल पठाइसक्नु भएको छ। म गजलसम्म पुग्छु पुग्दिनँ, गजल जस्तो लाग्यो। मैले भनिसकेको छु एकजनाको एउटा रचना मात्रै म सुन्ने जमर्को गर्नेछु। सुन साइली पवन दाजु हुनुहुन्छ। म पवन दाजु नो एन्सर भनिरहेको छ, तपाईँको कल नै लाग्दैन। म सकेसम्म उहाँलाई लिन्छु भनेको थिएँ, उहाँ हराउनु भयो फेरि। क्षमा चाहे मैले यो मिठो अवसर थियो, यो मिठो बसाइ भइरहेको थियो, बसाइ हुँदाहुँदै पनि मैले यहाँ नसक्ने नै अवस्था आउँदैछ। यदि सम्भव भएसम्म सकेसम्म म यहाँहरूलाई यो कार्यक्रमलाई अझ अगाडि बढाउनेछु, लिएर जानेछु। नसकेको अवस्थामा म कार्यक्रममा बिट मार्नेछु। यहाँहरूलाई कार्यक्रम के कस्तो लाग्छ सुझाव सल्लाह दिन भने नभुल्नुहोला। र म स्पन्दन परिवार लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हृदयदेखि नै माफी चाहन्छु। मैले आजको बसाइलाई योभन्दा अगाडि लान नसक्ने भएँ। फेरि फेरिको बसाइमा हामी समय परिस्थिति र सबैलाई मध्यनजर गर्दै आउनेछौँ। हेरौँ कतिको साथ दिनेछ। अहिलेसम्मको बसाइ के कस्तो रह्यो, यहाँहरूलाई कार्यक्रम के कस्तो लाग्यो, सुनिसक्नु भएको र अहिलेसम्म साथ दिनुहुनेहरूले भन्न कार्यक्रममा प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै जसले फोन गर्नुभयो, जसले कल लागेन, मैले रिसिभ गरेर खोज्दा खोज्दै पनि भएन, जो जो पर्खाइमा हुनुहुन्थ्यो र पनि पाउनु भएन र अझै पनि कार्यक्रमलाई हुन्छ भन्ने आशा गर्दा गर्दै पनि सक्नु भएन, उहाँहरू तमामलाई माफी चाहन्छु र हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। फेरि अर्को बसाइमा पुनः भेट्ने बाचा गर्दै आजको बसाइबाट हजुरहरूकै सहयात्री कार्यक्रम सञ्चालिका म आयुष्मा देवकोटा आशा पनि ओझेल पर्न चाहन्छु। हस्त, शुभरात्रि।